पालिका वडा नम्बर 4 हाम्रो यो दुध फारम प्रगति टोलदेखि ठिक पश्चिम के घर हो यो नामको के टोल भन्छ यसलाई?
कौशल निरौला।
कौशल हाम्रो कौशल घर हो।
प्रगति टोल।
हो त।
हाम्रो पूर्व मेयर साहब भीम परालजी सरको चाहिँ स्वकीय सचिव कौशल निरौलाको घरमा चाहिँ एउटा यो सर्प आएर चाहिँ निकै दिन अगाडिदेखि आएर बसिरहेको थियो अरे। आज मलाई खबर गर्नुभयो त बिहान, र अहिले म कार्यालय नियन्त्रण गरेको छु। यी सर्पहरू अब के हुन्छ भन्नुहुन्छ भनेदेखि यो जाडो सिजनमा चाहिँ अलिक लाटिएर बसेको हुन्छ है। यो सर्पहरू नि गर्मीमा जस्तो एक्टिभ हुँदैन, लाटिएर बसेको हुन्छ, तर के छ भने एकदम घाम तापेर बसिरहेको अवस्था हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू अलि हिँड्दा डुल्दा चाहिँ अलिक होस पुर्याउनु होला। हिँड्दा हिँड्दै कहीँ टेकिसक्छ तर थाहा हुँदैन। त्यस्तो सर्पले चाहिँ तपाईँहरूलाई असर पार्न सक्छ। त्यो भएर चाहिँ हजुरहरू धेरै चाहिँ एकदम होसियार हुनुहोला र सर्पले टोकिहाल्यो भने कहिले पनि अन्धविश्वासमा लागेर चाहिँ धामी झाँक्रीतिर नलागिकन तुरुन्त हस्पिटल जानु होला भन्न चाहन्छु। झोल टाँगेर सुत्नु होला, चाहे जाडो होस् चाहे गर्मी होस्, झोल नटाँगी कोही पनि नसुत्नु होला।
यसलाई के भन्छ, के भन्छ नि यसलाई?
हिँड्दा डुल्दा जहिले पनि जुत्ता लाएर हिँड्नु होला, टर्च लाइट नबाली कोही पनि नहिँड्नु होला र भुइँमा चाहिँ कोही पनि नसुत्नु होला, खाटोमा सुत्नु होला है त।
कामन।
यति गर्नु भने तपाईँहरू सर्पबाट केही हदसम्म चाहिँ जोगिन सक्नुहुन्छ।
जिउँदैछ त।
धन्यवाद।